नेपालका महासचिवज्यू र यसका अध्यक्ष अनन्य मित्र महेन्द्र राईज्यू र सम्पूर्ण कार्य समितिबाट पाल्नुभएका
दुईटा होला हौ, दुईटा होला।
एकछिन अब
पदाधिकारी एवं शुभेच्छुक अनि सल्लाहकारज्यूहरू, सल्लाहकारज्यू पनि हेर्नुहुन्छ, सल्लाहकारज्यू पनि सम्पूर्णमा र खेलप्रेमी खेलाडी साथीहरू र यस परिषदमा कार्यरत कर्मचारी साथीहरू, यहाँ सबैमा मैले सर्वप्रथम यहाँलाई अभिवादन गर्न चाहेँ।
मणिज्यू।
र यस गोर्खा सेमिट्री ट्रस्ट नेपालले जुन किसिमले एउटा आयोजना गरेर यो ट्रेल ब्लेजर प्रोग्राममा चाहिँ हङकङमा 27 देश भन्दा रहेछ, 27 कन्ट्रीको माझमा एउटा प्रतिस्पर्धा गराएर उत्कृष्ट नतिजा ल्याउन पनि सफल भएको छ। यहाँहरूलाई विशेष धन्यवाद। र यहाँहरूले जुन किसिमको योगदान पुर्याउनु भएको छ, राष्ट्रिय खेलकुद परिषद यस्तो संस्थाप्रति उत्तरदायी र ऋणी पनि रहन्छ, किनकि राष्ट्रिय खेलकुद परिषदले जिम्मेवारीपूर्वक यस्तो संस्थाहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्छ। र अब म उपाध्यक्षको हिसाबले हामी प्रतिबद्ध छौँ र आगामी दिनहरूमा यो संस्थालाई हामीले कसरी चाहिँ अब आर्थिक, नैतिक, भौतिक यो तिनवटा खालको स्रोतसँग जोडेर अझै हामीले चाहिँ यसलाई अझै बलियो चाहिँ बनाउनुपर्छ। अब यसरी यहाँहरूले मिहिनेत गर्नुभएको छ। अहिले यहाँहरूको जुन किसिमको एउटा ब्रिफिङ अनुसार मैले के पाएको छु भने जनसहभागितामा चाहिँ हामीले अहिलेसम्म सम्पन्न गर्दै आएका छौँ, तालिम प्रशिक्षणदेखि लिएर सहभागितासम्म त्यो खालको अवस्था छ र कहीँ कहीँ स्थानीय सरकारसँग जोडिएको कुरा पनि यहाँहरूले राख्नुभयो र जिल्ला प्रशासनमा दर्ता गरेर यहाँहरूले जुन किसिमले खेलकुदको लागि र राष्ट्रको लागि फेरि आज अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि त राष्ट्रिय झन्डा नै बोकेर जाने हो, राष्ट्रिय झन्डासँग आबद्ध भएर नै खेलकुद चल्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले जुन मिहिनेत गर्नुभएको छ, यो मिहिनेतलाई अथक प्रयासका साथ अगाडि बढ्नुहोस् पनि भन्न चाहन्छु। र यो यहाँसम्म आउनु पनि अथक प्रयासै हो, किनकि मान्छेले अलिकति निरन्तरता नदेखिन यहाँसम्म चाहिँ आइन्न नि त, यो सफलता हासिल गर्न सकिन्न। त्यही भएर यहाँहरूले सफलता हासिल गर्नुभएको छ र यहाँहरूलाई आगामी दिनमा पनि अझै सफलता हासिल गर्नको निम्ति र खेलाडी साथीहरूलाई पनि आफ्नो जुन किसिमको एउटा टाइम अहिले पार गर्नुभएको समय मैले यहाँ सुनेर भएको त्यो समयअनुसार चाहिँ अब यसलाई त जतिसक्दो माइनस गर्ने त होला नि, होइन? समय त घटाउँदै जानु पऱ्यो। यो रेकर्ड चाहिँ के गर्ने भने अरूले तोडिदियो भने तपाईँहरू पछि पर्नुहुन्छ। यो रेकर्ड ब्रेक चाहिँ अब आफ्नो रेकर्ड आफूले नै ब्रेक गर्नुपर्छ फेरि, होइन भने फेरि अर्काले तोडिदिएपछि पछि परिन्छ। रेकर्ड ब्रेक अरूलाई गर्न दिनु हुँदैन, आफ्नो रेकर्ड आफूले ब्रेक गर्ने। आज लिएको टाइमलाई चाहिँ भोलि अझै घटाएर लाने र अझै सफलता हासिल गर्दै जानु होला। यहाँहरूलाई मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसरी आफ्नो जनसहभागिताबाट घर घरको स्रोतबाट पनि राष्ट्रको निम्ति खेल्नु भएको छ, परिवारहरू जोडिनु भएको छ। समग्र अझै विशेष गरेर गोर्खामा कार्यरत साथीहरू भनौँ न, गोर्खा प्रदेश अन्तर्गत रहनुभएको ब्रिटिस गोर्खा रहेछ यो पनि कता
यो होइन, यो सबै पर्यो हजुर। गोर्खा भनेपछि इन्डियन उपाध्यक्षज्यू, अब नेपालकै सेनालाई पनि हामीले यो भित्र गरेका छौँ हजुर।
ए भनेपछि भनेपछि सबै अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा फोर्समा कार्यरत साथीहरूले चाहिँ जुन किसिमको मिहिनेत गर्नुभएको छ, अहिले मिहिनेत गर्नुभएको छ, उहाँहरू सबैले गरेको मिहिनेतले आज यो त राष्ट्रिय परिणाम हो, अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय परिणाम हो।
सबै छ हजुर। हजुर हजुर।
यो घर घरमा भएको मिहिनेतप्रति सम्पूर्ण व्यक्ति संस्था सबैप्रति पनि मैले यहाँबाट विशेष म धन्यवाद पनि यहाँहरूलाई मैले व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा राष्ट्रिय खेलकुद परिषदसँग जोडिएर अब सर पनि यहाँ आफै पनि हुनुहुन्छ र अब महेन्द्र सर पनि यसमा चाहिँ लामो समय काम गरेर जानुभएको अनुभवहरू छ। यसको समयमा एउटा डकुमेन्टेसन बनाएर म अब उपाध्यक्ष भइरहेको हुँदा र यसलाई पनि मैले यहाँहरूले मलाई जुन किसिमको एउटा कुरा राखेर आज यो रिजल्ट देखाउनु भएको छ, जहाँ तपाईँको परिणाम हुन्छ अनि परिमाणमा आउँछ त्यो ठाउँमा चाहिँ राज्यले लगानी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बजेट विनियोजन हुने बेलामाहरूमा चाहिँ हामीले यहाँहरूलाई अब यहाँहरूको डकुमेन्टेसन चाहिँ स्ट्रङ छ भन्ने कुरा त यहाँको कार्य सम्पादनहरूले नै देखाइरहेको छ। अनि त्यो किसिमले गर्दाखेरि अब डकुमेन्टहरू सबमिट गर्ने र यहाँ चाहिँ अब आर्थिकको विषयसँग पनि जोडिएर यहाँका सामग्रीहरूको विषय आवश्यकता परेर सामग्रीसँग पनि जोडिएर यो संस्थालाई पहल कदमी लिन म उपाध्यक्षको जिम्मेवारीको हिसाबले मैले यहाँहरूलाई विश्वस्त रहनु, मैले यहाँहरूलाई चाहिँ पहल कदमी लिएर एउटा रिजल्टमा चाहिँ म पुर्याउने पहल कदमी पनि गर्नेछु। र यसलाई चाहिँ अगाडि बढाउन, किनकि यहाँ सबै सामाजिक सङ्घ संस्थाहरूले, खेलकुदसँग जोडिएका संस्थाहरूले यहाँबाट बजेट लगाएको छ नि त। अनि भनेपछि अब यो गोर्खाले पनि नलाने कुरो त भएन, काम गरिरहेको संस्थाले त पाउनु पऱ्यो नि त, काम गर्ने संस्थाले पाउनु पऱ्यो। त्यसको लागि चाहिँ मैले सहयोग गर्नेछु भन्ने कुरा पनि फेरि पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अझै अब खेलाडी साथीहरू चाहिँ के हुन्छ नि, उमेर अनुसारको फेरि पनि उत्पादनमा चाहिँ हामी लागिरहनु पर्ने हुन्छ। यहाँहरू लाग्नु होला, किनकि उमेर बित्दै गइसकेपछि फेरि भेटरान सुपर भेटरानको विषय एउटा हुँदै जान्छ। तर अब यता पनि प्रोडक्सनलाई चाहिँ छोड्नु हुँदैन, नथाक्नु होला। साथीहरूलाई मेरो शुभकामना छ, साथीहरू थाक्नु होला जस्तो मलाई लागेको छैन। यसरी अथक प्रयास गरेर चाहिँ यहाँहरू लाग्नु भएको छ। सम्पूर्णलाई शुभकामना छ, समय पनि प्रदान गर्नुभएको छ, त्यस कारणले यहाँहरूलाई विशेष धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु र मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।